अनि उहाँ चाहिँ उर्लाबारीको मूर्तिकार हुनुहुन्छ।
मेरो अघि हेरेँ।
उहाँले यो श्रमदानबाट यो गरेर जानुभएको छ। अनि
यस्तो आर्ट भन्छ
यसलाई जे आफूले गर्न सक्यो त्यो दिमागी हो रहेछ कि यो है।
कन्टेम्पोरेरी
म चाहिँ अघि यतादेखि हेर्दा थिएँ, मान्छेको मुटु हो कि क्या हो भनेर नि।
अनि फेरि यहाँ चाहिँ अब दाजु यहाँ बच्चाको टाउको छ, यहाँ एउटा मान्छेले हात सिरक तानिरहेछ, फेरि यहाँ दुईवटा हात छ, फेरि यो यस्तो छ, यो घाँटीकै टाउको हो वा घुँडा हो के हो होइन, अचम्म छ क्या यो।
यस्तो आर्ट।
यो चाहिँ एउटा अत्यन्तै यो धुङ्गे कला पार्कको अनौठो कलामा पऱ्यो त यो धेरै माथि घुरेर हेरेको हेरे गर्नु।
यसो गरेको बस्नु त्यहाँ जानु हुन्छ अहिले म तपाईँलाई झन्
अनि यो चाहिँ मूर्तिकारले भन्नुभएको चाहिँ के भने भाइ, यो एउटा परिवारमा बच्चा आमा बाउ बिचको एउटा द्वन्द्व, त्यो द्वन्द्वले एउटा बच्चालाई चाहिँ कस्तो पीडा पर्छ भन्ने कुरा होइन। अनि त्यसमा चाहिँ अब त्यो पनि भयो, अर्को भनेको एउटा शारीरिक सम्बन्धका कुराहरू पनि रहेछ कि यो। अनि यो यति अनौठो खालको यो ड्रइङ, यो दुईवटा कुरा उहाँले भन्नुभएको छ। अनि त्यो हामीले अझैसम्म के क्लियर भएको छैन।
त्यसले बुझेको, कलाकारले बुझेको, अर्को कलाकारले अर्को तरिकाले बुझ्छ।
हजुर, उहाँले त्यस्तो बनाउनु
यस्तो उयो
तपाईँ हामीले अर्को बुझ्छौँ।
त्यहाँ कन्टेम्पोरेरीको त्यही हो, यो के भन्छ प्रभाववाद भन्छ क्या यसलाई, मान्छेलाई कसो प्रभाव पार्छ भन्ने कुरो प्रभाववाद भन्छ यो।
हजुर, अब दाजु यता चाहिँ यो डल्लो नै ढुङ्गा हो होइन, यो यताबाट
जानु न तपाईँ।
तपाईँको चाहिँ म खिचिदिन्छु, यहाँ आउनु पर्यो।
हेर्दा चाहिँ अब यो ढुङ्गा यस्तो छ होइन।
यहाँ भन्नु यो पार्कको बारे अब मलाई तपाईँले के गर्नु?
यहाँ चाहिँ हाम्रो बुद्धको बनाए हाम्रो कलाकार उहाँ चाहिँ रोजन स्टुडियोमै काम गर्नु, खोटाङको हुनुहुन्छ।
ए
उहाँले यो श्रमदान मार्फत चाहिँ सिद्ध्याउनु भयो। अनि यहाँ चाहिँ हामी कुनै पनि चिज शिलामा लेख्दैनौँ, नामहरू पनि ढुङ्गामा लेख्छौँ। हाम्रो शिलालेखहरू त्यहाँ ढुङ्गा चाहिँ खोपेर लेख्ने हो होइन।
ए खोपेर लेख्नु त्यसमा नि। ए
अनि यो चाहिँ दाइ एउटा यो चाहिँ हाम्रो किराँत इतिहासका इमान सिंह चेम्जोङको आकृति बन्दैछ दाइ। यो यहाँ इमान सिंह चेम्जोङको आकृति बन्छ, यो किराँत इतिहास लेख्ने कला यो है।
ए ए मैले अघि हेरेर गएको
अनि ढुङ्गा चाहिँ त्यो हो। अब यो चाहिँ फेरि चाहिँ अर्को बन्दैछ। यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाइले एउटा मेयर हर्क साम्पाङको बारेमा कविता लेख्नु भएको छ।
यो चाहिँ किताब रहेछ होइन।
त्यो उहाँले यहाँ डोनेसन गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। यहाँ चाहिँ वाउ मेयरज्यू वाउ भन्ने एउटा कविता छ। अनि यो कविता चाहिँ उहाँले ढुङ्गामा खोप्दै हुनुहुन्छ। र हामीले यो ढुङ्गामा चाहिँ एउटा ढुङ्गामा उहाँले खोप्न चाहनुहुन्छ दाताहरूलाई भने हामी 80,000 रुपियाँ भनेका छौँ। उहाँको उतातिर चाहिँ दाताको आकृतिसहितको फोटो, यतातिर चाहिँ मेयर साहबको अथवा त्यो के तरिकाले उहाँले बनाउँदै हुनुहुन्छ। अनि कविता डायरीमा लेखिन्छ सबै।
त्यो कविता नि हुन्छ त यहाँ। ए
अनि यो चाहिँ सुवर्ण नेम्बाङको डायरी है।
ए
अनि यस्तो छ। अनि यो ढुङ्गा चाहिँ अब खाली छ दाइ, अब कसैले के बनाउनु मिल्छ भने अब
शुभकामना डायरी। आज बाटो चाहिँ शङ्कर दाई लाग्नु भएको छ।
पत्रकारले भेटेपछि कस्तो मजाले बनाइदियो हेर्नु त, त्यो सेल्फी डाँडाको जस्तो बनाइदियो मलाई।
अनि दाइ यो
शङ्कर सरले सेल्फी डाँडा जस्तो लाग्यो म त, त्यो सिन्धुली गढीको बाटो।
सेल्फी डाँडा है,
धरान 4 धरान 4को यहाँको बस्ती
तेरिका, यस्तो पनि मान्छेमा यार,
सेल्फी डाँडा हो शङ्कर दाई।
छुयो कि कुयो क्या, तेरिका हो, छुयो कि कुयो।
यो वर्ष नै 60,000 रुपियाँ गयो।
ए यो चाहिँ तपाईँले ए काट्नलाई सजिलो हो।
उहाँको बस्ती बसाउनु भएकोले बस्तीको वरिपरि उहाँलाई यहाँको बस्तीवासीले सम्मान गरेर यो उहाँहरूले बनाउनु। अनि यो रोड हामीले रोड पनि होइन, यो चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। अनि अर्को चाहिँ यो उहाँले चाहिँ अहिले जो कोर्दै हुनुहुन्छ, उहाँले कोतार्दै हुनुहुन्छ, यो चाहिँ उहाँको श्रमदानबाट बनेको डाक्टर सन्दुक रोहितको तस्बिर। आँखाको नानीमै यो सन्दुक रोहित बनाइदिएपछि डाक्टर सन्दुक रोहितलाई चाहिँ यो भिडियो देखाउँदाखेरि, फोटो देखाउँदा डरिनु भयो अस्ति। अनि यो चाहिँ हामीले चाहिँ तिनवटा देशका चाहिँ हिरोहरू भनेर सम्मान गर्ने हाम्रो निर्णय भएको थियो। डाक्टर महावीर पुन, डाक्टर सन्दुक रोहित र कुलमान घिसिङ तिनजनालाई चाहिँ हामी आकृति बनाउने भनेर यो मूर्तिकारहरू आउँदाखेरि पनि हामीले ब्रिफिङ गरेका थियौँ, तर उहाँहरूले आफ्नो तरिकाले बनाउनु भयो, यो उहाँले बनाउनु भयो होइन। अब यसको ठ्याक्कै अपोजिट उहाँले अझै चित्त बुझेन, यो पनि बनाउनु भयो। अनि आँखा चेक गर्दै हुनुहुन्छ। अनि यो चाहिँ कला देखेर चाहिँ युकेमा रहनुहुने 46 वर्षको एकजना आमाले चाहिँ उहाँलाई 10,000 पुरस्कार पठाइदिनु भयो। उहाँ किनकि डाक्टर सन्दुक रोहितले आँखा अपरेसन गरेको अहिलेसम्म उहाँ चाहिँ राम्रो आँखा देख्न सक्नुहुन्छ अरे। अनि यो चाहिँ उहाँको यो श्रमदानबाट बनेको छ र यसलाई हामीले बनाउनु पऱ्यो भने झन्डै 2 लाख बढी जाने रहेछ है। उहाँले निकै दिन लगाएर यसरी गर्नुभयो र अझै सक्नु भएको छैन। र हाम्रो एक महिने कला क्याम्प छ है, होइन? त्यो कला क्याम्पमा चाहिँ कलाकारहरू आउनेलाई खाना बस्ने र आते जाते व्यवस्था गरेका छौँ। अनि यहाँ बस्ने हाम्रो यहाँ पल्लोपट्टि हो त्यो उसमा। अनि यहाँ हाम्रो वाइफाई छ भाइ, वर्ल्ड लिङ्क पनि हाम्रो मिडिया पार्टनर हो होइन। अनि यहाँ आउने जतिले चाहिँ हामी आफैले चाहिँ नेट चल्न सकोस् भने उहाँलाई त धेरै चाहिँदैछ त, त्यो अब यसरी काट्दै गर्छ, स्ट्यान्डमा राखेर गर्नु पर्दछ नि त। अनि त्यो भएर चाहिँ हामीले वर्ल्ड लिङ्कसँग समन्वय गऱ्यौँ। अनि अफिसियल मिडिया विजयपुर हामीले हाम्रो स्वर्णिमहरूको टिमलाई राखेका छौँ। अनि त्यसरी भएको छ। अनि अब यो रह्यो दाजु, यो भन्दा पहिला म तपाईँलाई यो भन्नु, यो चाहिँ हामीले दाबी गरेको छौँ पहिलो राष्ट्रिय दाबी ढुङ्गामा खोपेको। अब यो अहिले यसरी रहन्छ क्या भाइ, यो स्ट्यान्डहरू बन्दै आउँदैछ कि हामी त्यसरी डेकोरेट गर्दै ल्याउँछौँ क्या। अनि त्यसरी गर्दै गर्दै ल्याएर चाहिँ यसरी हामी राख्छौँ। अब यहाँ अर्को चाहिँ अब दाइ फाल्गु नन्दाको पनि आएको छ होइन, फाल्गु नन्दाको पनि यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्यो कलाकारहरू त खालि यसो गर्दा हात चलाउँछ नि होइन त।
कस्तो हाँस्नु भएको तपाईँ, हँसी कि फसी है फेरि। सुन्नुभएको छ?
अनि यो ढुङ्गा राम्रो लाग्यो मलाई।
सुन्नुभयो?
अनि यो फाल्गु नन्दा।
स्वर्णिम सर म्याम?
अनि दाइ अब यो हामीले यो बिचमा बनाउनुको कारण चाहिँ यो दाइ धरान 4, 4 नम्बर वडाको धरान 4। अनि यसमा चाहिँ विशेष गरेर हाम्रो म्याक्स ग्रुप लेख्नुको कारण चाहिँ यो अहिले यो ड्रइङमा हो। उहाँहरूले चाहिँ हामीलाई श्रमदान गरेर सहयोग गर्नुभएको छ।
म्याक्स ग्रुप भनेको के हो यो?
उहाँहरूको एउटा म्याक्स टिम छ क्या, समूह हुनुहुन्छ, उहाँहरू श्रमदान गर्नुहुन्छ।
ए
अनि यो हामीले बनाउनु पऱ्यो भने यो यतिको बनाउँदा 2 लाख बढी खर्च हुन्थ्यो दाजु। उहाँहरूको श्रमदान हामीले चाहिँ यहाँको सामान्य मेटेरियलहरू, रडहरू, छड, सिमेन्ट यताउता योहरू मात्रै गऱ्यौँ र ढुङ्गा गिटी बालुहरू पनि कति धेरै दाताले गर्नुभयो। अनि यो 4 पालबाट चाहिँ सेल्फी खिच्ने ठाउँ हो क्या त यो होइन।
ए
अनि यहाँ चाहिँ जुन देख्नुभयो नि अघि हामीले माथि देखेको ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ हामी यो धरान 4मा आफूले आफूले खोज्ने कमसेकम 10,000 जसले हामीलाई डोनेसन गर्नुभएको छ उहाँको नाम चाहिँ हामी ढुङ्गामा खोपिदिन्छौँ, यहाँ चापिदिन्छौँ। अनि धरान 4मा आफूले आफूलाई खोज्ने ठाउँ बन्छ त यो होइन।
ए ए बिचको उयसमा चाहिँ यसले सेल्फी खिच्ने।
हजुर हजुर, त्यो पालबाट चाहिँ त्यो माथि अग्लो हुन्छ चाहिँ होइन, पल्लोपट्टिबाट खिच्ने टक्क त्यस्तो हुन्छ होइन।
ए उता
अनि यो चाहिँ 4 चाहिँ एउटा अङ्क, फेरि सजिलो चाहिँ कस्तो भइदियो भने जताबाट हेर्दा पनि उल्टो नहुँदो रहेछ 4 चाहिँ, माथिबाट हेर्दा पनि 4, तल्लोबाट हेर्दा पनि 4। अनि यो चाहिँ हाम्रो शङ्ख बन्दैछ यो चाहिँ यहाँ हात हाल्ने हुन्छ, यो ठाडो बसेर हेर्दा पनि शङ्ख जस्तै रहेछ होइन।
हाम्रो वडा अध्यक्षको बाइक लिन्न भनेको आफै भिडियो गरी हिँड्नु हुँदैछ खै।
मेरो 15 20 कति छ?
अब राखेर
उहाँको बाइक लिनु भने पछ्याएको आफै
त्यो पनि हानिदिनु पऱ्यो, त्यो पनि हानिदिनु पऱ्यो क्या।
ए 16 झिक्न त भइहाल्छ त। त्यो हालेको छैन, हालेको छैन,
यो चाहिँ शङ्ख बन्ने।
पर्दैन। त्यो 6000बाट मिलाउनु, 6000बाट यता मिलाउनु।
ठिक छ।
तपाईँको बाइक लिम्ला भिडियो बनाउन भने माथिदेखि पछ्याउँदै पछ्याउँदै आएको कि म।
16 चाहिँ झिक्न। ल ल ल।
अनि त यो चाहिँ शङ्ख बनाउने कुरा छ होइन। अब यता छ नि दाजु, यो हामीले बनाएको ढुङ्गाहरू जति सबै यहाँ माथि चढाउँछौँ दाइ। अब यो हजुर अनि यो
ए त्यो ढुङ्गाहरू चाहिँ यहाँ चढाउने।
बनेको ढुङ्गाहरूलाई चाहिँ
बाटो चाहिँ हाम्रो सुधार हुन्छ त, यो ढुङ्गा नै हुन्छ होइन, तर हाम्रो डक्टर रोजन सरले चाहिँ प्यान्ट भिड लाउँदा पनि नडुब्ने खालको बनाउनुपर्छ भन्नु चाहिँ कसरी बनाउँछ र कलाकारहरू।
चढाउने एकछिन नि म सबै भन्छु क्या तपाईँलाई। ल म्याम, स्वर्णिम म्याम, एकछिन म भन्छु नि, नरिसाउनु न, तपाईँ रिसाएर के हुन्छ?
अनि यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो ढुङ्गामा चाहिँ यो कुलमान घिसिङ उहाँको अहिले फाइनल भएको छैन, यसलाई फाइनल बनाउँदै हुनुहुन्छ हाम्रो खम्बर लिम्बू मूर्तिकार हुनुहुन्छ, उहाँ चाहिँ धरान 15 बस्नुहुन्छ, उहाँले बनाउनु भएको यो अत्यन्त चाहिँ चिल्लो न चिल्लो ढुङ्गाको निकै छ।
ए ए हो रहेछ यो के चिल्ल्याएको कि चिल्लो ढुङ्गा हो?
यस्तो यो नि चिल्ल्याएको, तर यो ढुङ्गा नि त हेर्नुहोस् त, यस्तो ढुङ्गा यस्तो बन्दर छ होइन।
हो हो
अनि अब यो चाहिँ हामीले श्रीजङ्घा बनाउनु खोजेका थियौँ।
अँ
यो श्रीजङ्घा भनेको चाहिँ कस्तो भने यो ठ्याक्कै चाहिँ माथि दुईवटा यस्तो हुन्छ नि योमा निस्किने, अनि यसलाई तास्यो भने श्रीजङ्घा बन्छ भन्ने अपेक्षा हो होइन।
अँ अँ
अब यो चाहिँ अब ढुङ्गासँग विज्ञ मान्छेले चाहिँ अलिकति कतै फुट्छ कि भन्ने खालको यस्तोहरू भएकोले उहाँले गर्नुभएको छ, हेरौँ अब यो होइन। अनि त यो चाहिँ हाम्रो डाक्टर महावीर पुनको, अहिले उहाँ किताब बेच्दै हुनुहुन्छ, अनि उहाँ त्यतिखेर किताब बेच्दै हुनुहुन्छ भन्दा पनि अगाडि बनाएको थियो हामीले, किनभने उहाँको किताबबाट चाहिँ बेचेर चाहिँ कृषि के अरे कारखाना चलाउने भनेपछि हामीले गऱ्यौँ।
अँ ए अँ
अनि यो माथिको यो वाइफाईको यो भनेको चाहिँ उहाँले यो दुर्गममा बोकेर जानुभएको थियो नि पहिला, त्यसको लागि चाहिँ उहाँले गऱ्यौँ।
हो अँ पहिला
अनि यहाँ चाहिँ अब उहाँको विचार अथवा केही एउटा लेख्ने भनेर हेर्छौँ, यो फाइनल भएको छैन अझै पनि डाक्टर महावीर पुनको सम्मानको लागि यसरी भइरहेको छ चाहिँ अब लगभग लगभग हाम्रो अब 60% चाहिँ हामीले निकै उयो गरिसक्यौँ।
ए ए अँ
अब डेकोरेसनको कुराहरू जस्तै यहाँनिर चाहिँ गेट यता हुन्छ दाइ, यहाँदेखि यता छिर्ने हुन्छ, ठ्याक्कै हेर्दाखेरि तपाईँको चार देखियो।
अँ
अनि त्यो राष्ट्रिय गानको माथि पछाडि चाहिँ झन्डा हुन्छ, ठुलो झन्डा हुन्छ।
अँ अँ
अनि माथि मेन आकर्षण यसको भनेको चाहिँ लाउरेको र श्रीराम शाहमा पार्क अनि तिनवटा चाहिँ मुख्य आकर्षण हुनुहुन्छ। अनि त्यो चाहिँ अत्यन्त आकर्षक बनाउने योजना छ। र अब कसैले डोनेसन गर्नुभयो अथवा म पनि गर्छु भन्ने खालको आउनुभयो भने चाहिँ उहाँले आफ्नो बनाउनु भयो। अब जस्तै बाइबलको पनि एउटा केही लेख्ने भन्ने कुरा गर्दा हुन्छ, ल्याउनुहुन्छ भनेर हामीले भने सबैको साझा त हुन्छ होइन।
अँ अँ
त्यो हिसाबमा गरेर शङ्ख हिन्दूको लागि चाहिँ हामीले नै बनाउन खोजिरहेको छौँ।
अँ
यस्तो छ दाजु। अब लगभग लगभग हामी 60%को हाराहारीमा छौँ यो माघ 12 देखि सुरु भएको कला क्याम्प होइन, अनि आज फागुन 16 गते पुग्दाखेरिसम्मको।
कला क्याम्पमा चाहिँ त्यो।